ल हेर्नुहोस् दर्शक महानुभाव, यसरी आँपहरू फलिरहेका छन्, चिचिला लागेका छन्। अब यसपटक पानी असिना परेन भने चाहिँ यो मजाले खान पाइने भएको छ दर्शक महानुभाव। यो निर्माण टोलीलाई चाहिँ यहाँ चाहिँ निकै गाह्रो पर्यो जस्तो लागेको छ, किनभने यो धौलागिरी क्षेत्रमा निकै उकालो छ, ठाडो छ। यो ठाउँमा चाहिँ बाटोको जग खन्नु पनि निकै गाह्रो पर्यो जस्तो लागिरहेछ मलाई
साह्रै पर्दैछ अब।
है।
हजुर,
सिमेन्ट बोक्नु एकातिर साह्रो।
साह्रो बालुवा बोक्नु।
अरू भन्दा पनि ढुवानी नै धेरै क्या, ढुवानी गर्नु त्यसले गर्दा काम त्यति सर्दैन।
हजुर,
अनि त्यसै कारणले अब ढुवानी चाहिँ एकदम गाह्रो छ। उहाँदेखि बोकेर धन्नै अब मान्छेको शरीर हुनाले नै होला जस्तो लाग्छ है। गाडीहरू जस्तो पनि भत्किसक्थ्यो होला, कबरी भइसक्थ्यो जस्तो लाग्छ क्या।
छुट्टी भएको हो कि आज दिएको? ल है ल, कति टाढा कति लाग्दो रहेछ दाजु यहाँबाट उता जानु?
20 मिनट 25 मिनट लाग्छ जानु मात्रै।
जानु मात्रै भनेपछि यो त सुरुवात हो हाम्रो यता
यो त सुरुवात हो, सुपर। तर यहाँ हामीलाई समस्या भने पानीको हुने भयो फेरि।
यहाँदेखि माथि त्यो ढुवानी त भयो भयो होइन, ढुवानी त टाढा भयो भयो होइन, पानी चाहिँ समस्या, महासमस्या, यहाँसम्म आउनु पर्ने भयो है।
अहिले मेयरलाई नै कुरा गर्नुपर्ने छ
पानीको धेरै समस्या छ।
यो माथि चाहिँ होइन दाजु?
माथि होइन तलै पनि समस्या आइसक्यो क्या।
अनि।
ए हो है,
हजुर, अब दिनमा 3-4 चोटि क्युरिङ गर्नुपर्छ, मसला बनाउनु पर्यो, अब यत्रोजनाले खानु पर्यो, फेरि पाइपको पानी तातो छ होइन।
हो।
समस्या चाहिँ यहाँ पानीमा आयो क्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म राजु दर्न भाइसँग छु।
नमस्कार।
हामी दुईजना आज पनि एक ठाउँ हिँडिरहेका छौँ। यहाँलाई धरानको श्रम संस्कृति पार्क क्षेत्रको विभिन्न गतिविधिहरू त प्रस्कने गर्ने नै छौँ। अनलाइन साथी टिभी चलाउनुहुन्छ हाम्रो राजु भाइ, र योसँगै हामी चाहिँ आज श्रम संस्कृति पार्कको यो पदमार्गमा हिँडिरहेका छौँ। राजु, दिनै हिँड्दाखेरिको आनन्द बेग्लै मजा है यो ठाउँमा
हजुर, एकदमै साँच्चै साँच्चै मजा बेग्लै छ, पिस शान्ति बेग्लै छ।
है, चराहरूको आवाज,
हजुर, शीतल हावा, हरियो रुखपातहरू
हावा, अनि गाडीहरूको त्यो मोटरहरूको प्या प्या र पुपु छैन होइन, रमाइलो छ नि त।
छैन। हजुर, रमाइलो छ, एकदमै शुद्ध छ।
र आज यो क्रममा चाहिँ यहाँहरूलाई लिएर जाँदैछौँ श्रम संस्कृति पदमार्ग, जुन चाहिँ यो साँगुरीगढी, ऐतिहासिक साँगुरीगढीसँग जोडिने जुन एउटा पदमार्ग बनिरहेको छ, यही पदमार्ग हो दर्शक महानुभाव। यहाँलाई लिएर जाँदैछौँ हामी। त्यहाँ निर्माण भइरहेको छ। पछिल्लो समय त्यतिखेरको चाहिँ पर्यटन मन्त्री सुदन किराँती को चाहिँ जुन एउटा पहलमा जुन बजेट विनियोजन भएको थियो र त्यो अहिले काम भइरहेको छ। र यो बारेमा हिजो योभन्दा अगाडिको भिडियो पनि यहाँले देख्नु भएको छ। उपमेयर ऐन्द्र विक्रम बेगा यो निर्माण भइरहेको पदमार्गको अनुगमन गर्नु पनि आउनु भएको थियो। आज त्यो ठाउँमा काम गरिरहेको अवस्थामा हाम्रो उमेश दाईहरू कसरी काम गरिरहनु भएको छ, उमेश दाईहरूको टिम छ, त्यो टिमले कसरी काम गरिरहेको छ भन्ने बारेमा म जानकारी दिनेछु। हामीसँगै रहनुहोला र यहाँहरूलाई निरन्तर यहाँको खबर, धरानको हरेक गतिविधि देखाउने मेरो प्रयास रहनेछ। र यो कञ्चनजङ्घा क्षेत्रको अत्यन्त राम्रो श्रम संस्कृति पार्कको यो पदमार्ग, यतिखेर यो ठाउँ कस्तो बनेको छ भन्दाखेरि चाहिँ वकिङ गर्न, इभिनिङ वक, मर्निङ वकको लागि चाहिँ र हाइकिङको लागि अत्यन्त राम्रो भएको छ। हिजो यहाँ बनमाराले ढाकेको ठाउँ आज यति सुन्दर बनेको छ। यो चाहिँ सर्दु बगर, दर्शक महानुभाव, यो सर्दु बगर यस्तो छ जुन चाहिँ हिजो यहाँ केही केही हुन्न थियो, यस्तै एउटा बिहाल अवस्थामा, बेजोग अवस्थामा थियो। तर यो जुन ट्याङ्की देखिरहनु भएको छ, यो धरानमा मेयर हर्क साम्पाङको पहिलो पकुवा खोलाको अभियान पछाडि यो ठाउँमा अहिले चाहिँ यहाँ काम श्रमदान भएको थियो। यो ठाउँमा हजारौँ हजार मानिसहरू श्रमदान गर्न आउनु भएको थियो र सर्दुको मुहानबाट यो पानी यहाँ झिकिएको छ र यो बाटो पनि अहिले निशानेमा रहेको श्रमदान ट्याङ्कीमा पानी गइरहेको छ। र यो दृश्य त मैले देखाइरहेको छु। यो देउराली हाम्रो निमा पङ्सुवाले भने चाहिँ पहाडमा चाहिँ लेकतिर चाहिँ बाटो भुलिन्छ कि भनेर चाहिँ यस्तो बनाउने चलन छ अरे भनेर भन्नुभएको छ। र यो सँगै अर्को कुरा म यहाँलाई के देखाउँ भने यो सर्दु खोला हो दर्शक महानुभाव। बर्खायाममा यहाँ फड्को मारेर अथवा तर्न सक्ने अवस्था हुँदैन, त्यति ठुलो बाढी आएको हुन्छ अथवा पानी हुन्छ। र यहाँ चाहिँ यो श्रम संस्कृति पदमार्गलाई जोड्नका लागि चाहिँ एउटा पुल पनि बनाइने भनेर दत्त लिम्बूले जानकारी पनि दिइसक्नु भएको छ। यो बारेमा अघिल्लो भिडियोमा जानकारी गराएँ। र अब यहाँलाई लिएर जाँदैछु मकालु क्षेत्र, जहाँ चाहिँ श्रम संस्कृति पदमार्गको काम भइरहेको छ। गत वर्ष रोपिएका भन्दा पनि करिब करिब यो गत वर्ष नै रोपिएका हुन्। यो यतातिर यो साइडको चाहिँ 1.5 वर्ष समथिङ भइसक्यो र रोपिएका यी बिरुवाहरू हेर्नुहोस् त यसरी हुर्किरहेका छन्। श्रम संस्कृति पार्क क्षेत्रको यो बिरुवाहरू यसरी हुर्केर जम्मा गरी बढिरहेका छन्। यसले पनि के जनाउँछ भने गर्दा के हुँदैन भन्ने एउटा गतिलो उदाहरण देखाएको छ दर्शक महानुभाव। र यो पदमार्गमा फुलेका दायाँ बायाँ फुलेका फुलहरू, सयपत्रीका फुलहरू पनि मैले यहाँलाई देखाएकै थिएँ। र यतिखेर पनि यो ठाउँहरूमा फुलहरू फुलिरहेका छन्। आँपका बिरुवा, अम्बकका बिरुवा अनि कपुरका बिरुवा अनि त्यो सँगसँगै चाहिँ रुद्राक्षका बिरुवाहरू मजाले हुर्केका छन्। यहाँले देखिरहनु भएको छ। ल यसरी फुल बारी बनेको छ यो ठाउँ, अत्यन्त मजाले ढक्कमक्क फुलेका फुलहरू। र यहाँ यो पदमार्गको दृश्य अनि यहाँ अम्बक फुलिरहेको अवस्था। ल हेर्नुहोस्, निकै उकालो छ। जुन चाहिँ एसडिबी रोज गार्डनबाट उकालो आउँदाखेरि यो ठाउँमा आउन झन्डै झन्डै कम हिँड्नेलाई आधा घन्टा लाग्ने गर्छ दर्शक महानुभाव। र यो देखिरहनु भएको छ यहाँ तल्लोपट्टि त निकै आँपको बिरुवाहरू त मजाले हुर्केका छन्। यो पछि यो हुर्कियो भने एउटा ठुलो आँपको बगैँचा बन्नेछ भन्दा फरक नपर्ला। र यहाँ केही आँप फलेका पनि रहेछन्। यहाँलाई म देखाइरहेको छु यो फलेका आँपहरू। ल हेर्नुहोस् दर्शक महानुभाव, यसरी आँपहरू फलिरहेका छन्, चिचिला लागेका छन्। अब यसपटक पानी असिना परेन भने चाहिँ यो मजाले खान पाइने भएको छ दर्शक महानुभाव। यसरी श्रम संस्कृति पार्क क्षेत्रमा साँगुरीगढी जाने पदमार्ग धमाधम निर्माण भइरहेको छ। यहाँलाई देखाइरहेको छु। हो, गत वर्ष यो भित्तामा यो प्रोटेक्सन वाल नलगाएको ठाउँबाट यहाँसम्म बनेको थियो। अब यहाँबाट चाहिँ नयाँ बन्दैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ कस्तो बन्छ, यो ढलाइ गरिन्छ या त यसलाई चाहिँ स्टेप बनाइन्छ, यो बारेमा आज रोमेश दाईसँग कुराकानी गर्नेछु। यो हिजो राति यहाँ उपमेयर इन्द्र विक्रम बेगा साँझ पख आउनु भएको थियो। यो ठाउँमा उहाँले अनुगमन पनि गरेर जानुभएको छ र सुदन किराँतीज्यूको पहलमा यो बजेट विनियोजन भएकोले पनि उहाँहरूको चासो रहेको भनेर जानकारी दिनुभएको छ। र अब पनि म महानुभाव यहाँ अर्को क्षेत्र आइपुगेँ। ल अत्यन्त गजबको मजाको ठाउँ छ यहाँ। ल हेर्नुहोस् त, पुर्खाहरूले हिँडेको यो ठाउँ। यो ठाउँमा चाहिँ धरान धनकुटा सडक नबन्दाखेरि यो ठाउँमा चाहिँ नुन तेल बोकेर हिँड्ने एउटा सडक थियो दर्शक महानुभाव। सडक होइन, एउटा बाटो, मूल बाटो थियो। ओहो हेर्नुहोस्, यो ठाउँ निकै हवाइलो छ र अलिकति यो निर्माण टोलीलाई चाहिँ यहाँ चाहिँ निकै गाह्रो पर्यो जस्तो लागेको छ, किनभने यो धौलागिरी क्षेत्रमा निकै उकालो छ, ठाडो छ। यो ठाउँमा चाहिँ बाटोको जग खन्नु पनि निकै गाह्रो पर्यो जस्तो लागिरहेछ मलाई। यो माथिको यो टहरा देखिरहनु भएको छ, यो टहराको कुरा मैले गरेँ, मेरो च्यानलमा कतिले त देख्नु पनि भएको छ। यो चाहिँ एउटा हेरालुको लागि नगर प्रहरीले यो ठाउँमा बसेर यो क्षेत्रको निरीक्षण गर्ने ठाउँ हो। ओहो, ल यो टहरा हुँदै जाने रहेछ। दाजु नमस्कार।
नमस्कार।
होइन, यो ठाडो खडङ उकालोमा त साह्रै पो पऱ्यो क्या है।
साह्रै पर्दैछ अब। हजुर।
सिमेन्ट बोक्नु एकातिर साह्रो,
साह्रो बालुवा बोक्नु।
यहीँको चाहिँ बालुवै जस्तो छ त, यो नमिल्दो रहेछ।
खोइ अब यो मान्यता दिँदैन होला, यहाँ टाल्नु पर्यो, धुँदा त हुन्थ्यो होला।
न हुने खालको पनि छ झन्डै।
हजुर,
कतिजना हुनुहुन्छ आज?
हामी छौँ होला 20-22 जना जति छौँ।
उमेश दाइ हुनुहुन्छ मासतिर।
हजुर, दसैँमा सिधै जानुभएको छ।
हस्। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ यो पुरानो पदमार्ग यस्तो। ओहो ल, यो ठाडो छ, यो ठाडो उकालो बाटो, सास बढिरहेको अवस्था। धरानमा मकालु, कञ्चनजङ्घा सबै ठाउँहरू छ। धौलागिरी पनि छ यहाँ। हामी धौलागिरी पुग्न लाग्यौँ। यस्तो ठाउँमा जग खनिँदैछ जुन चाहिँ गाह्रो छ हिँड्न पनि। यहाँ चिसो रहेछ। तुला दाइ नमस्कार। होइन दाइ, पानी उम्रियो क्या हो यहाँ त?
हजुर, पानी उम्रेर धुलो बढी उम्रेर गएर भिजाएको, भिजाएर खनेको।
पानी उम्रियो क्या हो? ए भिजाएर यस्तो भएको दाइ? ओहो, बडो गाह्रो पो रहेछ त होइन यता त।
गाह्रो छ, गाह्रो छ।
तर ढुङ्गा चाहिँ छ जस्तो छ है यता।
ढुङ्गा चाहिँ छ, तर त्यो पनि अब मेयर साहबले भए कलेक्सन गरिदिनु।
त्यही त है। कतिजना हुन्छ दाजु आज?
गाह्रो गाह्रो। आज हामी छौँ होला हौ लगभग 70-60 जना छौँ।
होइन माथि यहाँ पनि खन्न थाल्यो बालो बोक्दै।
आधी माथि छ खन होइन, उता बल्ल बोक्दैछ नि
कहाँ ल्याउने बालो चाहिँ?
यी माथि, त्यो माथि कटेर छ नि, त्यो बोट छ नि एउटा, हौ त्यहाँ
यो डाँडामा। हजुर हजुर। कस्तो छ दाजु काम गराइ त भन्नु पो सजिलो नि दाजु।
काम गर्नु गाह्रो छ। अरू भनौँ ध्वनि नै धेरै क्या, ध्वनि गर्नु, त्यसले गर्दा काम त्यति सर्दैन।
हजुर।
अनि त्यसै कारणले अब ध्वनि चाहिँ एकदम गाह्रो छ। उहाँदेखि बोकेर धन्नै अब मान्छेको शरीर हुनाले नै होला जस्तो लाग्छ है। गाडीहरू जस्तो पनि भत्किसक्थ्यो होला, कभरी भइसक्थ्यो जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ क्या।
दाजु गत वर्ष पनि तुला दाई हाम्रो उमेश दाईहरूको यहाँहरूको टिमले नै यो यहाँसम्म गरेको थियो होइन। अब यो पटक चाहिँ अलिकति गत वर्षभन्दा उमेश दाईले भन्नुभएको छ अलिकति डिफ्रेन्ट छ है, किनभने भित्तामा चाहिँ प्रोटेक्सन वाल पनि लगाउनु पर्ने छ, पहिला चाहिँ थिएन।
अहिले पहिले चाहिँ
इन्जिनियरहरूले फरक फरक गरे भने अलिक फरक हो दाइ काम गराइ।
फरकै हो। पहिले चाहिँ कस्तो थियो भने अब सोलिङ गरेर ढलाइ गरेर त्यो माथि ढुङ्गा उठाउँथ्यो। अहिले चाहिँ अब दुईपट्टि नै वाल उठाएर अनि त्यसपछि सिँढी बनाउँदै निकाल्नु पर्ने, अनि ठाउँ ठाउँमा चाहिँ अब त्यसरी ढुङ्गा छाप्दै जाने छ। अनि केसम्म चाहिँ अलिक फरक छ, धेरै फरक।
भनेपछि गत वर्षभन्दा अलिक फरक छ। भनेपछि जेठ अन्तिममा चाहिँ सकिन्छ कि दाइ
प्रयास चाहिँ छ, प्रयास छ, तर पनि अब भन्नु सकिँदैन।
है?
अहिले चाहिँ अब पहिलेको भन्दा धेरै टाढो छ। अब यहाँदेखि अब त्यहाँदेखिको अझै भनेपछि 500 मिटर भनेपछि त लगभग निकै माथि नै पुगिन्छ।
यो टावरभन्दा माथि जान्छ अरे।
गर्दाखेरि अब काम गर्ने अब भाइ बहिनीहरू अब दिदीहरू पनि अब सबै अब गलिसक्छ। अनि त्यसो गर्दाखेरि अब पछि पछि त गल्दैछ जान्छन्। अनि त्यसै गर्दा अब धेरै पनि लाग्न सक्छ, कमी पनि हुनसक्छ। त्यहाँदेखि चाहिँ भन्नु सकिँदैन, ग्यारेन्टी चाहिँ दिनु सकिँदैन, यतिसम्ममा सकिन्छ भन्ने चाहिँ सकिँदैन।
हजुर। भनेपछि तुला दाइ गत वर्ष त्यहाँ तल श्रम संस्कृति पार्क यो पनि हो होइन, काम गर्दाखेरि तपाईँ त यहाँ पक्कै आउनुभयो, कति फरक भएको छ दाइ एक वर्षमा
हजुर, धेरै बिरुवाहरू त्यतिखेर मसिनो थियो, यस्तो यस्तो थियो नि, यस्तो यस्तो थियो।
है? पानीले भिजाउँदै गरेको हुन्थ्यो है।
अहिले त त्यसो त हरियाली छ नि बिरुवाहरू, कति लोभ लाग्दो देखिन्छ नि। पहिले हेर्दा पहिले त अब हुन्छ कि भन्ने कुरो जस्तो भयो, अहिले हेर्नु त ल कस्तो दामी छ।
हजुर।
उयो तलतिरको बिरुवा हेर्नु कति राम्रो छ, धेरै।
दिदीबहिनीहरूले चाहिँ डोकोमा बोकेर पानी ल्याएर भिजाउँदै गरेर देख्नु भएको थियो होइन?
हजुर,
भनेपछि अब त साँच्चै राम्रो भयो होइन?
धेरै राम्रो। अब झन् योभन्दा आउनु साल धेरै राम्रो हुन्छ, यो धेरै डबल नै।
अनि अर्को कुरा नि दाइ, नमुना बस्तीको टिम यो अभियानमा, मेयर हर्क साम्पाङको यो अभियानमा चाहिँ यसरी जोडिनु भयो।
हजुर,
पहिला पहिला कहिले यसरी नगरपालिका काम गर्नु पाउनुहुन्थ्यो तपाईँले?
छैन छैन थिएन।
थिएन है।
त्यही त मेरो अब मेयरलाई हेर्नुको लागि त्यतिखेर अब कि त उहाँ नगरपालिकामै जानु पर्थ्यो, नगरमा पनि जानु पर्थ्यो होइन, नत्र ती भोट माग्दाखेरि मात्रै हो।
हजुर। नत्र भने तर अहिलेको मेयर चाहिँ
दायाँ बायाँ उहाँ त हामीसँगै हो अहिले भनौँ न, काम गर्दै अब हिँड्छन् डुल्छन्, दुनियाँ जनतासँगै हिँडिरहेछ डुलिरहेछ होइन।
काम गर्दै है।
भनेपछि अब हामीसँगै हिँडिराख्नुहुन्छ उहाँ। अनि अब धेरै राम्रो।
अरूले पनि अब त्यस्तै हेरेर गरून् होइन।
हजुर। अब तर पनि दाइ तपाईँले यसो राम्रो मेयर भनिरहँदा मेयरको धेरै विरोध पनि हुन्छ नि त।
विरोध त त्यो अब होइन, त्यो त कस्तो हुन्छ भने जसले गरिदिनु सक्दैन उसले विरोध गर्ने हो क्या।
कार्यपालिका बैठक हेर्नुहुन्छ नि दाजु? ए
काम गर्नेको लागि चाहिँ काम गर्नेलाई कहिले राम्रो भन्दैन र क्या।
ओहो हो हो।
सुन्नु भएको छ नि तपाईँले, अब बोल्नु चाहिँ मिल्दैन होइन, नराम्रो भन्छन् क्या र काम गर्नेलाई चाहिँ।
तपाईँ नमुना टोल धरान बिचको नमुना टोलवासी हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँकै घर अगाडि साबुन फ्याक्ट्री बनिदियो कति खुसी हुन्छ त?
हजुर, धेरै खुसी।
त्यहाँ पनि तपाईँ नै काम गर्नुभयो होइन?
हामीले गरेको त्यो पनि, त्यहाँ पनि हामीले गरेको, धेरै खुसी नि। अब उहाँले गर्नुभएको।
एकचोटि मुद्दा लागेर रोक्यो पनि,
हजुर, अब त्यो चाहिँ के भयो रोक्यो हामीलाई थाहा भएन। हुन त अब के भयो कसो भयो हामीलाई थाहा भएन, तर बनेकोमा चाहिँ धेरै खुसी छ।
अब त्यहाँ रोजगार पनि पाइन्छ, आफ्नै ठाउँको साबुन
पाइन्छ, पाइन्छ होला भन्ने आशा चाहिँ छ, पाइन्छ नै होला।
है।
अब नजिक छौँ हामी।
अनि त्योसँगै तपाईँहरूलाई चाहिँ मेयर साहबले ठ्याक्क तुरुन्तको तुरुन्त ड्रेन बनाउने ऊ पनि गरिदिनु भयो मेयर कोषबाट।
हजुर, त्यसमा पनि धेरै मेरो कसले हप्ता दिनमा चाहिँ सकियो।
हप्ता दिनमा त चट्टै। के साह्रो हो दाइ जाँगारिलो हौ तपाईँहरू
जाँगेर त भन्दा पनि मान्छेको मत मिल्नु पऱ्यो क्या, मत मिल्नु जस्तै
है। नत्र पहिला पहिलाको मेयरहरूले यसो भन्दाखेरि त्यो तरिकाले श्रमदान हुन्थ्यो त, हुँदैन थियो नि होइन
छैन छैन, चलन थिएन पहिले, त्यस्तो थिएन, त्यस्तो गर्ने नै थिएन, त्यस्तो भन्ने मान्छे नै थिएन, त्यो त छैन नि अहिलेसम्म त कोही नै पनि निस्केको छैन। उहाँ आउनुभयो, उहाँले जस राम्रो गर्नुभयो हामीलाई। त्यस्तै गरेपछि हाम्रो ड्रेन बनाइदिनु भयो। अहिलेसम्म त कसैले तिमीहरूकोमा यसो गरिदिन्छु, यसरी देऊ गर भनेर भनेको छैन, छैन।
है। हस् हस् दाइ, धन्यवाद।
हस्,
दर्शक महानुभाव, हाम्रो तुला दाइले भन्नुभएको जस्तै यो 1.5 वर्षको अन्तरमा यति परिवर्तन आएको छ। यो बिरुवाहरू हेर्नुहोस्, यो एभोकाडोका बिरुवाहरू, अरू अरू के के बिरुवाहरू छन्। र यहाँनिर चाहिँ म यहाँलाई देखाएँ, फेरि अघि पनि यहाँ फलेको देखाएको थिएँ। यहाँ त झन् तुला दाइ खाने बेला हुन आँटिसकेको छ।
अबको 15 दिनदेखि खानुहुन्छ यो अचार चाहिँ।
यसरी चाहिँ आँप फल लागेको छ दर्शक महानुभाव। र यस्तै थुप्रै बिरुवाहरू फलेका छन्, फुलेका छन् यो ठाउँमा। र यो पहिला चाहिँ एउटा कस्तो भने जलाधार क्षेत्र परेकोले यो ठाउँ उठान क्षेत्र र यसको सट्टा भर्ना दिएर चाहिँ यहाँबाट चाहिँ मोरङको विभिन्न ठाउँमा चाहिँ पुनर्वास गराइएको हो। त्यसैले नै यो ठाउँ अत्यन्त राम्रो बारी जस्तो देखिन्छ। यो ठाउँ थियो नै पहिला र यो चिउरीबास, साँगुरीगढी यी ठाउँहरू र यो ऐतिहासिक यो पद मार्ग पनि हो दर्शक महानुभाव। त्यसैले यो पद मार्ग बन्दैछ र अत्यन्त सुन्दर बनिरहेको छ। तीव्र गतिमा काम अगाडि बढिरहेको छ। म आज यो जानकारी दिइरहेको छु। दर्शक महानुभाव, धौलागिरी क्षेत्र चाहिँ साँच्चै गजबले बिरुवाहरू फर्स्ट आएको अवस्था छ। हेर्नुहोस् है, तेजपत्ता अनि अमला, आँप, लिचीका बिरुवाहरू छन्। यस्तो यो बाटो छ दर्शक महानुभाव। यो धेरै टाढाबाट ढुवानी गर्नुपर्ने छ। जस्तै म यहाँलाई देखाउँ, यो तल देखिएको जुन यहाँले देखिरहनु भएको छ यो ठाउँ चाहिँ पार्कको पदमार्ग रहेको जुन ठाउँ हो, यो कञ्चनजङ्घा क्षेत्र। र यसरी त्यहाँबाट बन्दै आएको यो पदमार्ग यता बन्दै गरेको ठाउँमा छु अहिले चाहिँ। गाह्रो छ ढुवानी होइन त, सामान पर च्यानघारीबाट बानेटार मुनिबाट ल्याउँदै हुन्छ, कहाँ थुपार्दै हुन्छ?
त्यो पर डाँडा।
ए ल हस्, धन्यवाद। दर्शक महानुभाव, अब यो ठाउँ चाहिँ अझ रेलिङ नै लाउनु पर्ने देखिन्छ, किनभने यहाँबाट टक्क फर्केर हेर्दा हेर्नुहोस् त खोलामा झर्ने देखिन्छ, त्यसैले पनि रेलिङ लाउन जरुरी छ यहाँ। दर्शक महानुभाव, यो अत्यन्त सुन्दर ठाउँ, यो गार्डन हाम्रो planted by Ramesh Kaji Rai family and friends भनेर लेखिएको छ। यो ठाउँमा चाहिँ हाम्रो रमेश दाई धरान 8 सिद्धार्थ मार्ग बस्नुहुन्छ। उहाँले वृक्षारोपण गर्नुभएको गत वर्ष, यो वर्ष मात्रै, तर यति ठुल्ठुला किचीका रुखहरू बढेका छन्। अनि उहाँले एउटा उन्नत जातका बिरुवाहरू रोप्नु भएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ अब छुट्टी भएको हो कि आज दिएको? ल है ल, कति टाढा कति लाग्दो रहेछ दाजु यहाँबाट उता जानु?
20 मिनट 25 मिनट लाग्छ जानु मात्रै।
जानु मात्रै? हजुर, ओहो, आज धेरै पो हुनुहुँदो रहेछ त अनिखेर है।
10-15 मिनट।
कतिजना हुनुहुन्छ
मलाई 24-25 जना।
भनेपछि यहाँ माथि माथि राखिँदैछ?
हजुर, यहाँ माथि राखेको छु।
ओहो, उहाँहरू फर्कँदै हुनुहुन्छ अहिले। सम्भवतः धेरै टाढाबाट ढुवानी गर्नुपर्नेछ, बानेटारबाट। उहाँहरूको हिँडाइ यो डोकोमा बोकेर 15-20 मिनटको भारी बोकाइ उताबाट है। ओहो ल,
साँगुरीको खच्चडहरू आयो।
नमुना टोलको डनहरू भनौँ न हौ। अन्त यो चाहिँ घटो जस्तो छ हौ।
यो होइन,
खच्चरहरू।
प्रसङ्ग जोडे फेरि हाम्रो रमेश काजी राईको यो गार्डन अत्यन्त सुन्दर छ। यतिखेर यो फुलबारी ढक्कमक्क सयपत्री फुल फुलेका थिए दसैँ तिहारमा, र अहिले भने चाहिँ बिरुवाहरू मात्रै छन् र यो अलिकति भिजाउनु पर्ने बेला भएको रहेछ। मामाले हेर्दै हुनुहुन्छ भने यसबारेमा ध्यान केन्द्रित गर्नुहोला भन्ने अनुरोध पनि गर्छु। र यो चाहिँ यस्तो बाटो छ दर्शक महानुभाव, यो बाटो चाहिँ पदमार्ग बन्दैछ, हिँड्नका लागि सहज बाटो बनाउनका लागि। यहाँ कस्तो बन्छ भन्दाखेरि चाहिँ जुन सम्म परेको ठाउँमा चाहिँ भुइँ ढलाइ हुँदो रहेछ र उकालो परेको ठाउँमा भिरालो ठाउँमा चाहिँ स्टेप बनाउने भन्ने कुरा छ। र यहाँ माथि अर्को पनि सुन्दर गार्डन छ दर्शक महानुभाव, म त्यो पनि यहाँलाई देखाउँछु आज। निकै दिनपछि यो ठाउँमा म उक्लिँदैछु आज। ल हेर्नुहोस्, यहाँ हाम्रो उमेश दाई र दत्त मामाको हाइकिङ हुँदैछ यहाँ। दुवैजना मामा र दाजुलाई सेवा र नमस्कार।
नमस्कार सेवारो।
सेवारो।
ओहो उमेश दाजु, झन् झन् दत्त मामाले उकालो चढाएर हैरान
हजुर, झन् झन् उकालो चढाउँदै जान्छ, झन् मट्टिँदै जाँदैछ।
के हो यस्तो दाजु? दाजु अब यो जुन अघि तल जुन बनेको ठाउँमा उता चाहिँ ढलाइ गरियो भुइँ होइन, अब यहाँ चाहिँ कस्तो संरचना हुन्छ दाइ? स्टेप हुन्छ कि के हुन्छ?
यहाँ यस सबै स्टेप, यहाँ तलसम्ममा चाहिँ तल जस्तै ढुङ्गा बोल्डर हुन्छ, सोली उयो हुन्छ होइन।
स्टेप ए यो तेर्सो तेर्सोमा
तेर्सोमा यहाँदेखि उकालो सबै उकालो ठाउँमा चाहिँ एकदम उयो निकै माथि छ नि हौ भन्ने कथा नै छ हौ, कथा नै छ।
योबाट कति माथि रहेछ दाजु है?
यो त सुरुवात हो, सुरुवात।
भनेपछि दाइ यो त सुरुवात हो हाम्रो यता
तर यहाँ हामीलाई समस्या भने पानीको हुने भयो फेरि।
यहाँदेखि माथि त्यो ढुवानी त भयो भयो होइन, ढुवानी त टाढा भयो भयो होइन, पानी चाहिँ समस्या महासमस्या यहाँसम्म
हजुर,
अहिले मेयरलाई नै कुरा गर्नुपर्ने छ
आउनुपर्ने भयो है।
पानीको धेरै समस्या छ।
यो माथि चाहिँ होइन दाजु?
माथि होइन तलै पनि समस्या आइसक्यो क्या।
हो नि।
ए हो है,
हजुर, अब दिनमा 3-4 चोटि क्युरिङ गर्नुपर्छ, मसला बनाउनु पर्यो, अब यत्रोजनाले खानु पर्यो, फेरि पाइपको पानी तातो छ होइन।
हो।
समस्या चाहिँ यहाँ पानीमा आयो क्या
ओहो
सबभन्दा। अब झन् समस्या चाहिँ पानीमा आयो। अब यता मासतिर त बोकेरै लाने हो पानी पनि, झन् समस्या।
हजुर।
अरू न उपाय छैन।
अब उपाय छैन। ड्रम अब त्यही त मामालाई भन्छ 2-3वटा ड्रम चाहिँ हिलटेक लिएर यहाँ स्टक गरेर पानी त बोक्नु पऱ्यो माथि मसला बनाउनु त।
कि नत्र भने दत्त मामा माथि त्यो सर्दोको मुहानबाट नै पाइप टाँगेर ल्याउनु पर्यो, त्यसो भए त सम्भव हुन्छ। त्यसो भए त माथि नै निस्किन्छ नि पानी।
तर धेरै ल्याउनु पऱ्यो नि त पाइप पनि, त्यो 1-2 कोइलले नहोला होइन,
समथिङ 2 किलोमिटर त भ्याउँछ होला मामा,
गाह्रै छ होला हौ।
गाह्रो छ।
हो
800 मिटर, 2 किलोमिटर न 800 मिटर, 1 किलोमिटर जान्छ।
800 ए
1 किलोमिटर त्यति।
सबै 1 किलोमिटर, 1 किलोमिटरले यो उसको के अरे हाई टेन्सनको मुनि आयो भेट्छ।
फेरि यो टावर भनेपछि यो तपाईँको चाहिँ समस्या चाहिँ पानीको भयो होइन? अब
धेरै समस्या भयो पानीको। अब हेर्नु न, किनभने दुईपट्टि भयो क्या, एक त अब बिरुवा पनि मर्दै गइसक्यो, अब त्यो पानी अब न हामी चलाउनु न उहाँ बिरुवाहरूलाई दिने, त्यो कुरा भएर समस्या भएर अहिले हामी त्यही त पानीकै यहाँ कुरा गर्दै
बिरुवालाई हाल्नु।
त्यही हामी यहाँ कुरा गरेर
गर्दै हामी आउँदैछौँ क्या।
ओहो
अब पानी चाहिँ कसरी गर्ने, अब बालुवा सालुवा त बोकेर ल्याइयो, यता स्टोक गरियो 2 ट्र्याक्टर बालुवा होइन आज।
हो।
म यहाँ मेयरलाई पनि फोन गर्नु।
अब त्यही त पानीको सबभन्दा हामी त्यही भएर मेरो मामासँग अब पानी चाहिँ के गर्ने भन्ने कुरो।
अब उमेश दाइ, यो माथिसम्म जम्मा यताको यो जुन अहिले यतातिर सुरु भएको यो कति मिटर हो?
पानी र बालुवा
यहाँ 500 मिटर समथिङ।
500 मिटर, तल चाहिँ 80 मिटर होइन?
हजुर हजुर हजुर, अलिक बढी छ।
भनेपछि 590 मिटर भनौँ न, त्यतिको चाहिँ यो पटक।
हजुर त्यति छ, त्यति गर्नुपर्ने। अब त्यहाँबाट यहाँबाट हामी 500 मिटर आउँदा त माथि पुग्छौँ, माथि पुग्दा त अब के भयो भने समस्या पानी त अहिले त यहीँसम्म त गाह्रो भइरहेछ होइन, यहाँ यता मुनिसम्मै
हो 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 हो, बिरुवा मरिरहेछन्।
कति एउटा कोइलमा कति 200 हुन्छ,
300 हुन्छ 20को, 25को 200।
300 हुन्छ।
अनि त्यसले गर्दाखेरि पानीको धेरै समस्या। अब यहाँ पनि अब यहाँसम्म त ठिक छ होइन, यहाँसम्म आउँदा 250 मिटर समथिङ होला, 200-300 मिटरै लु राखिदिउँ, यहाँबाट 200 मिटर त भनेको धेरै माथि हो, तर बोकेर लानुपर्ने भयो क्या पानी।
हो, जस्तै दाइ यो पानी अब ढुवानी त समस्या थियो, त्यो त थाहा थियो, पानी पनि यस्तो हुन्छ भने त अलिकति अनभिज्ञता थियो होइन दाइ? अब यो चाहिँ यदि सहज पानी पनि भइदियो र अथवा त्यो अवस्था आयो भने चाहिँ यो पदमार्ग कति समयमा सकिन्छ?
अब एक महिनामा त सिद्धिन्छ, सकिन्छ, जसरी पनि सकिन्छ।
जसरी नै सकिन्छ।
तर यसरी समस्या चाहिँ कुनै पनि आउनु भएन। हिजो हाम्रो समस्याले 2-3 घन्टा त मिस्त्री खाली बस्नु पर्यो, किनभने पानी नभएर मसला त बनायो होइन, पानीले पुगेन।
हजुर।
अनि यता घरि कुद्दा घरि उता कुद्दा घरि बाल्टीबाट त्यो अब जर्किनमा बोकेको पानीले कति चाहिँ हुन्छ र होइन मसला बनाउनु। अनि त्यसले गर्दा झन् समस्या भएर हिजो 2-3 घन्टा त त्यत्तिकै गयो। अब कम्तीमा पनि 15-20 मिटर त जोड थियो, त्यत्तिकै समस्या भयो। जहाँ अप्ठ्यारो झन् त्यहीँनिर समस्या पानीले गर्दा। अनि आज पनि बिहान पनि उहाँ अहिले चाहिँ हामीले यहाँदेखि उँधो चाहिँ यहाँ जति यहाँ फुलबारीमा लाउँदै हुनुहुन्छ होइन, यो बोट बिरुवामा उहाँहरूसँग चाहिँ हामी आधी आधी चलाउँदैछौँ क्या, सानो सानो।
ए
उहाँहरूलाई पनि समस्यै छ, बिरुवा सबै मरिसक्यो।
हजुर।
हाम्रो पनि काम गरेको सुकेर अब क्युरिङ नगरेको जस्तो भइसक्यो क्या, त्यो भइसक्यो। मसला बनाउनेमा समस्या भयो, किन फेरि यो क्युरिङ पुगेन भने त यो त पक्रक पक्रक जान्छ क्या।
जान्छ।
भोलि त फेरि यहाँ काम गर्नेकै नाममा आउने हो है, उपभोक्ता समितिकै नाममा आउने हो, स्त्रीको नाममा आउने हो भोलि।
हो हो हो।
त्यही भएर समस्या भएर धेरै समस्या। अनि अहिले मामासँग त्यही त हामी यहाँ पानी हेर्नु गएर अब यहाँसम्म त लगभग 8-10 दिनमा यहाँ त हामी आइपुग्छौँ होइन।
हजुर, आइपुगिन्छ। ओहो,
अब हामी किनभने अहिले हामी तल्लो र माथिल्लो चाहिँ वाल जोड्दै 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 आउनेछौँ। जति हाम्रो इस्टामिट दुईतिरै छ, इस्टामिट जति चाहिँ हामी सट्टै तल्लो र माथिल्लो उठाउँदै जाने हो होइन।
फेरि दुईतिरै वाल उठाउनु पर्ने छ दाइ यहाँबाट। ओहो,
त्यहाँबाट अनि माथिबाट चाहिँ अनि फेरि ओह्रालो सिँढी चाहिँ लाउँदै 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 हामी स्टेप चाहिँ, किनभने उकालो लाउनु अप्ठ्यारो हुन्छ, अनि माथिबाट झार्दै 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 हामी इन्डिङ तलै हुने हो लास्टमा।
हजुर हजुर हजुर।
तर के भयो भने यहाँदेखि माथि पानी छैन हेर्नु न।
ओहो
अब यहाँ 200 मिटर हुने त धेरै माथि हो, बोकेर मसला बनाउनु सकिन्न। ल मसला बनाउँला होइन, तर के भयो भने क्युरिङ गर्नु समस्या हुने भयो क्या।
हो हो हो
कम्तीमा पनि हप्ता 15 दिन त क्युरिङ गर्नु पऱ्यो नि त होइन।
हो।
भोलि गएर जति मसला कडा लाउँ न, जति नै जे गरौँ न, क्युरिङ भएन भने भोलि गएर त फ्यास फ्यास भयो भने त्यो काम छैन। त्यही भएर मैले मामालाई सल्लाह गरेर अब पानीको लागि के गर्ने भन्ने कुरोमा हामी यहाँ एकदम अन्यल भयौँ क्या, सबैभन्दा मुख्य कुरो चाहिँ। अनि
हजुर, यसमा अड्किनु भयो। अब उमेश दाजु, गत वर्ष पनि यहाँले पनि बनाउँदै आउनु भएको थियो होइन? गत वर्ष पनि त्यहाँ तल काम हुँदा पनि यतातिर त कमसेकम तपाईँहरूको पनि दृष्टि पुगेको थियो, तपाईँ पनि आउनु भएको थियो। कति फरक भएछ त एक वर्षमा यो ठाउँ?
यो ठाउँ धेरै नै फरक भनौँ न, किनभने यो बिरुवाहरू हामी आउँदाखेरि मसिनो थियो, पोहोर थिएन होइन।
है, बाँच्छ जस्तो लागेको थिएन।
किनभने पोहोर यसो घुम्नु चाहिँ आइयो म, हाम्रो काम तलै भए पनि यसो घुम्नु चाहिँ हेर्नु आउँदाखेरि म यो मसिनो थियो। अहिले यिनीहरूले पनि ठुलो भयो होइन। अब किनभने यिनीहरूलाई पनि त सहारा चाहियो, त्यो पानी सबैभन्दा अक्सिजन होइन, मान्छेलाई जस्तै त यिनीहरूलाई पनि त चाहियो।
हो
अब हेर्नु न, त्यहाँ हेर्नु न, सबै सुकिसक्यो पानी नभएर।
हो हो
किनभने यो दुईपट्टि भयो क्या, फेरि दुईपट्टि भएपछि चाहिँ के भयो भने अब बिरुवामा पनि लाउनु पाएन र मजाले हामीले पनि मजाले काम गर्नु पाइएन क्या।
हो।
किनभने सानो सानो अब त थोपा थोपा गर्दा समस्या भयो। त्यही त यो काम पनि अलिकति ढिलो भयो क्या। किनभने यस्तो समस्या हुने ठाउँमा अब यो के भने राज्यकै यस्तै छ होइन चलखेल। किनभने यो किन असोज कार्तिकदेखि कार्तिक मङ्सिरमा चाहिँ गर्नु पाएको भए, किनभने असोज कार्तिकमा गर्नु पाएको भए पानी पनि परिसस्तो हुन्थ्यो होइन। यो जति यो भारी बोक्छ नि मान्छेलाई उति जोस आउने हो क्या।
हो हो हो
किनभने मौसम चिसोमा मान्छेलाई जति भारी बोक्यो उति मजा आउँछ नि त होइन, तातो शरीर भएर।
हो।
अहिले चाहिँ के भयो भने बोक्नु पनि जति बोक्यो उति पोल्दै पोल्दै जाने क्या।
फ्यान्ड हुन खोजिन्छ होइन, बेहोसै हुन खोजिन्छ होइन गर्मीले।
बेहोन यस्तो तातो घाममा बोक्नेलाई पनि धेरै समस्या क्या।
हजुर।
पहिला अब चाहिँ के भयो भने अलिकति चिसो मौसम भएको भए त्यति बेला गर्नु पाएको भए, किनभने क्युरिङ पनि त्यति समस्या नहुन्थ्यो होइन, चिसै हुन्थ्यो नि त।
हो हो
किनभने चिसो मौसममा अहिले त छैन, अब 1 घन्टा 2-3 घन्टा गरेन भने फुस्रो। अहिले हेर्नुभयो होला नि तपाईँहरू, फुस्रो है।
हो हो। हजुर
अघि 1 बजी लगाएको, अब एकछिनमा अब लाउने बेला भयो। 3 टाइम चाहिँ अहिले हामीले लाउँदैछौँ पानी नभएर होइन, फुस्रो भइहाल्छ।
हजुर है।
किनभने अब पानीको खडेरी यस्तो छ, महामारी, त्यसले गर्दा धेरै समस्या चाहिँ हामीलाई पानीमा भयो क्या।
हस् हजुर। दर्शक महानुभाव, यसरी यो ठाउँमा चाहिँ पदमार्ग निर्माण भइरहेको छ। आज यो पदमार्ग निर्माणको बारेमा मैले यहाँलाई यति नै जानकारी दिएँ। धेरै कामहरू भइरहेका छन्। यहाँ माथि देखिरहनु भएको छ साँगुरीगढी जाने बाटो दर्शक महानुभाव। र यो चाहिँ अरुण थर्ड, तेस्रो अरुण तेस्रोबाट जलविद्युत आयोजनाबाट यो भारतले लगेको यो बिजुलीको पोल यहाँले देखिरहनु भएको छ। यो अत्यन्त ठुलो भोल्टेजको हो र एक पटा मात्रै चाहिँ अहिले वेयर राखिएको छ भने त्यो अब अर्कोतिर राख्यो भने त त्यो अत्यन्त धेरै मेगावाट हुन्छ अरे। र आज विशेष गरेर चाहिँ यिनै विषय र प्रसङ्ग राखेँ म यहाँहरूसँग। राजु र म नै छौँ अघिदेखि होइन। राजु कस्तो लाग्यो
एकदम रमाइलो लागिरहेछ यो भ्यूहरू हेर्दा,
यो पदमार्ग कस्तो बन्दै रहेछ?
एकदम सुन्दर। अहिले चाहिँ अलिक पानीको समस्या रहेछ, अनि तर पानीको समस्या
हजुर, एउटा स्थलगत रूपमा फिल्डमै रिपोर्टिङ गर्नुको मजा बेग्लै हुँदो रहेछ है, होइन?
हजुर पुरै बेग्लै हुन्छ एकदम। हजुर अत्यन्त।
तर थकित चाहिँ थकित, राजु घर गएपछि छिटो सुत्छ होला कि
9-10 बजे सुत्छु।
है। भनेपछि यसरी हामी दुईजनाले आज जानकारी दियौँ दर्शक महानुभाव। यो क्रममा यो साँगुरीगढी जाने पदमार्ग, श्रम संस्कृति पदमार्ग पनि अत्यन्त गर्मी छ धरानमा पनि पछिल्लो समय। यिनै विषय र प्रसङ्गहरू राखेँ। कस्तो लाग्यो आज को यो विषय, प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै हामीले अन्तिमसम्म हेरिदिनु भयो। राजु र म दुईजना बिदा माग्छौँ। हवस् त, नमस्कार।
नमस्कार।